2082 माघ 14 गते म यता रिमाल बडालाई के छ कसो छ बुझ्नको लागि आउँदैछु, अलिअलि गफ पनि गर्नको लागि। तर बुढा मान्छे त यता पो गर्दैछ त हौ, काम पो गर्दै हुँदैछ, गफ त के होला र। गफ बडाको गफ मिठो त हुन्छ, तर बुढा मान्छे अब काम गरेको मान्छेलाई अब अल्मलाउनु चाहिँ नैतिकताले पनि दिँदैन। सामान्य सोध्छु के छ कसो बडा भनेर सोध्छु गएर फर्किन्छु 10 मिनट जति खिचेर। अनि बडा भनेको चाहिँ एकदम राम्रो मान्छे हो, किसानको लागि चाहिँ उहाँ पनि एउटा नमुना किसानमा पर्नुहुन्छ। यतिसम्म कि आजसम्म बडाले आफै नै खेतीहरू चाहिँ गरेर आफै खाँदै हुनुहुन्छ। परिश्रमी कति वर्ष पुग्नुभयो बडा। नमस्कार।
नमस्कार। होइन, के पो के हो?
अनि ए होइन, फोटो खिच्दै आएको नि,
ए
यहाँ फोटो खिच्दै आएको क्या, यता गएको कि ससुरालीतिर क्या।
ए
तोरी उखाल्ने बेला भएछ त।
अब खोइ यो तोरी नै काम दिएन, हिलो थियो माटो, हिलोमा हानेको के काम दिन्छ।
अब दुःख त गर्नु पऱ्यो नि त बडा।
अब अस्ति मल पनि लगाइएन, पैसा थिएन,
अनि यो तोरी फाइदा हुन्छ र यसरी?
केले किन्ने? यो फाइदा त हुँदैन। अब यो लगाएको खेती यसो उठाउनु त पर्यो।
त्यही त होइन, लाएको होइन, त्यो त गर्नु पऱ्यो कि होइन, हिजो अस्ति लाउनुभन्दा अगाडि नि।
अलिक हिलो रहेछ माटो, ओभानो भयो जस्तो लाग्यो र जोत्नु बोलाएँ, माटो त हिलै रहेछ।
त्यही त हौ, कस्तो
अहिलेको साथ त्यहाँ मकै छरिएन त।
कहाँ यहाँ मकै ठिक हुन्थ्यो होला त बडा?
अब धान रोप्नु?
होइन मकै नि, मकै चाहिँ अलिक ठिक हुन्थ्यो होला भनेको नि।
ए अब हुन्छ त्यसो त।
अँ बडा, अनि यो के परे कहिलेदेखि सुरु गर्नुभएको यहाँ चिलाउनु क्या तोरी?
ए यो ए एकछिन एकछिन 2-4 दिन भइसक्यो।
अँ
म त पर केटाकोमा त्यहाँ यसो के के घर बनाउँदै गरेको सघाउनु जान्छु। अहिले यसो आएर बस्दै मात्रै छु। अनि एकजनाले यता एउटा गाई छ, बाख्रा छन् घर चारे, तिनीहरूलाई पनि यसो हेर्नु पऱ्यो, भात पिउनु पनि गर्नै पऱ्यो। अनि यो गर्नु भ्याउँदिनँ त्यति।
कति कति वर्ष पुग्नुभयो बडा त?
मेरो यहाँ त कति पनि छैन हौ, 5 कट्ठामा ऊ त्यहाँ 1 कट्ठा गइगयो, उता 1 कट्ठा बाँसै होला।
बाँस पनि तपाईँहरूकै हो?
यो त्यो बेरादेखि यताको चाहिँ हो।
ए त्यो उता बेरा लगाएकोदेखि? ए अँ
अनि त्यसो उसो गर्दा गर्दा यहाँ धेरै भयो, 3 कट्ठा होला कि केही पनि पुग्दैन।
त्यता, अनि त्यता पनि रहेछ त बेच्दा जग्गा त
त्यहाँ पनि छ अलिकति।
होइन?
त्यो बाँसले खाएको छ नि
कसैले किन्छु भने दिने त्यताको?
है,
त्यताको किन्छु भने दिने?
दिएको छैन, किन्ने मान्छे निक्लेको छैन।
होइन, किन्ने मान्छे को आयो भने चाहिँ दिने बाँस भएको?
बाँस भएको किन्ने मान्छे आयो भने दिने कुरा गरेको थियो मैले, अनि दिनु पनि खोजेको थिएँ।
अँ
ऋण लाग्यो, हाम्रो बुढी मान्छे बिमारी हुँदा खर्च धेरै लाग्यो, ऋण र उ गरेको बाहिरबाट पुण्यले माटो नबेचो। अलिक बिस्तारै बिस्तारै म घुमाउन सकेँ भने घुमाउँछु भनेर भन्यो। अनि लु त भनेर छोडेँ।
ए अँ होइन, उहाँ त घर पो बनाउनु आँटेछ त फेरि।
खोइ कसले बनाउनु भयो हौ त्यहाँ?
त्यहाँ कसले बनाउनु आँटेछ हौ?
खोइ
कसो अरे
ऊ पर घर बनाउनु आँटेको रहेछ नि।
कसले हौ त्यहाँ?
ऊ पर हौ, ऊ त्यहाँ कहाँ, ऊ पर देख्नु भएन, ऊ त्यहाँ।
होला,
अँ हौ, यताबाट ऊ त्यहाँ टिन गरेको छैन, त्यहाँ बनाउनु आँटेको रहेछ।
कसले बनाउन आँट्यो?
कति वर्ष पुग्नुभयो बडा?
खोइ कति वर्षको भयो, म त गोल्नु पनि जान्दिनँ। 95 साल भदौ 7 गतेको।
ए भदौ 7 गतेको हो?
भदौ 7 गते 95 साल बिहिबार भन्थे। अब के जन्मिँदै थाहा पाएर आइँदैन,
बढी बडा नि त यो तोरी उखालिरहँदा त नि आसामकै याद आउँछ होला नि होइन बडा?
आउँछ नि, के गर्नु अब, उहाँ छोडेर आइगयो।
त्यहाँ चाहिँ तोरी पुरै हुने रहेछ है।
तोरी पनि सबै थोक हुने हो त्यहाँ। हुनु त नयाँ जङ्गल भएर होला,
अँ।
सबै थोक हुने। त्यहाँको मान्छेले म जाँदासम्म खेती लाउन नजान्ने, मकैको
ए अँ।
घोगा घोगा रोप्थे
ए
त्यहाँको मिरीहरू आसामीहरूले,
अँ, दाना त नरोप्ने।
दाना नरोप्ने, घोगै रोप्ने, अनि नछाँट्ने, पछि त छैन घोगा त, त्यो बाक्लो भएर नि।
ए अँ। ए अँ।
अनि म त अब आफ्नो माटो थिएन, मिरीको माटो बन्दोबस्त गरेर एउटा लेतुम भन्ने मिरी थियो, 300 रुपियाँ दिएर जङ्गल फाल्नुपर्ने नयाँ गएर फालेको भन्छ, मोरुङ्गेले चिलेर नि पत्ता झरेर, मोरुङ्गे एउटा हुन्छ नि चिल्ने हो, त्यो बाक्लो यहाँ पनि छ नि ठाउँ ठाउँ, पहाडतिर त थियो, यहाँ पनि छ होला होइन।
उम्, अँ। उम्। केले? के चाहिँ मौरी जस्तो
त्यो
बिरुवा?
झन्डै कदमको पत्ता भन्ने जस्तो अझै ठुलो पत्ता भएको, ठ्यास्स छोयो भने यत्रो हुन्छ सुँघेर यो सिस्नीले पोलेको जस्तो पोल्छ, मोरुङ्गे भन्छौँ हामीहरू त्यसलाई
ए अँ, त्यो चाहिँ मैले याद नगरेको छु हौ बडा।
हो।
हजुर।
छ होला यता उता पनि कता कति
के त्यो उता होइन नि, के परे काउसो, ए के परे त्यो भलायो।
भलायो भन्ने बेग्लै हो, त्यो मोरुङ्गे भन्ने चाहिँ काल हो।
ए अँ। त्यसको पनि।
तर भलायो चाहिँ उछिरिन्छ कसैलाई, त्यो चाहिँ उछिरिने चाहिँ होइन, पोल्ने साफी।
अँ।
यति एउटा भैँसी अट्ने फाँडे होला, जिउ सबै सुन्नियो, पोल्यो त्यसले छानेर।
ए।
ए मिरी हात्ती लिएर आउँदो रहेछ। ए नेपाली केला, नेपालीले जङ्गल फाल्नु जान्दैन भन्यो, उसैको माटो लिएको थियो, ऊ पर छ मिस्ने, उसलाई गएर भन् भन्यो।
हात्ती अँ।
म भाषा जान्दिनँ, त्यो चाहिँ नेपाली पनि बोल्ने, म भाषा जान्दिनँ, उनीहरू पनि जान्दैन, अनि कहाँबाट भन्ने भनेको, यो यसलाई समाइराख्छ यहाँ खुट्टामा बेर भन्यो हात्ती।
ए।
अनि हात्तीलाई आठाने कुरा गर्नुपर्ने, मेरी कुरा गरेपछि हाम्रो कुरा गरेपछि भने त मान्दैन, आठाने कुरा गर्नु है भन्यो। मेरी कुरा जान्दिनँ थिएँ त्यति, आठाने चाहिँ अलि आउँथ्यो।
ए अँ।
अनि आठाने भाषाबाट लगेर पानी खुवाएँ, त्यहाँ लिएर आएछ। उसैले बन्दोबस्त गरिदियो 300 रुपियाँमा।
उम्,
आँखाले देखे जति छ, ए के को फाल्टु नि 300 रुपियाँमा जस्तो लाग्यो। भोलिपल्ट होइन पर्सिपल्ट आएर हेर्दा त एउटै दिन फाँडेको छैन,
उम्।
सुक्यो। ठिकै पो, सुकेपछि आगो लाउनु पऱ्यो भनेको, है आगो लगायो भने त दण्ड पो तिर्नुपर्छ, भाग्नुपर्छ यहाँबाट भने।
केमा उमा?
त्यो जङ्गल सुकेको जङ्गलमा किन भनेको त अब यो सबैले फाँडिसक्छन् अनि सबैको सुक्छ अनि मात्रै आगो लाउनुपर्छ भने।
ए अँ। उम्।
ल भइगयो भनेर बसिरहेँ बसिरहेँ बसिरहेँ, एक महिना 2 महिना भयो, जङ्गल पलाउनु थाल्यो त्यहीँ। अब छैन त आगो लाउनु पाइँदैन, जङ्गल फाँड्ने फाँडिराखेको छ।
अँ।
अनि एक दिन त सफाकुवा बजार गएको थिएँ, आइतबार लाग्थ्यो सफाकुवा भन्ने ठाउँको नाम।
ठाउँको नाम सफाकुवा?
त्यहाँ गएँ। हाम्रो एउटा देवी भन्ने रिमाल थियो, हाम्रो काका त्यता पैसा भेटायो त्यतै लाग्ने।
को चाहिँ
एउटा देवी भन्ने रिमाल थियो हाम्रो एक काका,
अहिले हुनुहुन्न होला?
मरिसक्यो बुढो भएर, छोराहरू मात्रै छन्। अनि त्यहाँ गएर कुरो गरेँ, त्यहाँबाट पैसा अलिकति मागेको, दिनु त दियो,
काकाले? अँ।
दिनु त दियो, तर ब्याज चाहिँ अलि मुखो मुखो लगायो। म एकै सिजनमा मात्रै पैसा निकाल्न सकेँ भने म ब्याज तिर्दिनँ है भने। हुन्छ हुन्छ भइगयो भन्यो। जँड्याहा मातेर हिँड्ने जहिले,
काका? अँ।
4जना अगाडि 4जना पछाडि 8जना मान्छे चाहिँ उसको साथमा छन् बन्दुकेहरू।
ए।
अनि त्यस्तो त्यो छुलिया तपाईँको धान टन्न पाकेको छ नि खेतमा, लगायो कुल्ली लगो हाल्यो उसको ढिकुटीमा, मुद्दा गरेर नसकिने।
हजुर। ए।
भैँसी कतिले छ नि लाने।
काका।
एउटा गुरुङ पनि त्यस्तै थियो, गुरुङलाई नि काटी मार्यो। यसलाई पनि मार्छन् भनेको, खोइ मारेन हौ, कालले नि त्यहाँ मऱ्यो होला नि, मर्नु त पछि मऱ्यो। अनि तिनीहरूले पो भने अन्त ल्याएँ पैसा र त्यो खेती गर्ने मान्छेलाई दिएँ। अनि पछि तोरी त एक मन 1 किलो मागेको, त्यत्रो लाग्दैन भन्यो मिरीले, आधी किलोभन्दा अलिक धेर। पृथ्वी छ ठाउँ, त्यो बिउ त के गर्नु, हानेको न नहानेको, हान्दा हान्दै त 1 कट्ठा कि 2 कट्ठा माटोमा सकेन बिउ मैले त।
के को?
तोरीको बिउ हानेको। अनि फेरि मिरीले आफै हाने है, आफै हानिदियो। त्यो चाहिँ ठिक भयो, मैले हानेको त जलेर गयो।
ए भनेपछि पातलो छर्नुपर्ने छ होइन?
पातलो छर्नुपर्ने।
ए पहिलोचोटि अनुभव।
अनि तर पछि तोरी त
अनि नमस्कार, यहाँ हाम्रो बडासँग एकछिन यहाँ भलाकुसारी गर्न आएको नि।
साह्रो राम्रो तोरी फलेको थियो हौ त्यो साल। केही त यहाँ कुरा गरेको कथा गरेको ऊ मान्छेलाई हाहाकार भयो।
होइन, तपाईँको विषयमा त्यो नराम्रो भन्दैन, हुन्छ नि रहेछ
पानी परेको परेकै हो त्यो ठाउँमा, जहिले तहिले पानी परेको परेकै गर्छ, कहिले त्यो तोरी माड्नु पाइएन।
अँ।
धानको कुनी जस्तो कुनी लगायो लगायो लगाएर माथिबाट सिरुले च्याप्प छाप्यो अनि राख्यो।
अँ।
कहिले घाम लाग्छ उहिले माड्नुपर्ने।
ए अँ।
अब त्यो गोरुले माडेर साध्य छैन, एउटा दुईवटा कमाउने उपाय छैन।
अँ।
अनि के गर्नु अब, त्यत्तिकै थियो। ठ्याङ्ग घाम पनि लाग्यो एक दिन, माथि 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 पुराको हात्ती हराएको 3 दिन भएको थियो अरे। दुईजना माउतीले हाम्रो घरदेखि पल्लो जङ्गलमा भेटाएर ल्याएछन्। 3 दिन ती मान्छेले भात खानु नपाएर केही पनि छैन। एकजना मकै भुटिदियो, हामी त मऱ्यौँ जङ्गलमा घुम्दा घुम्दै। मैले अघिल्लो दिन यो पूजा लगाएको थिएँ, 2 थुन्से पुरी बोचेको थियो, त्यो दिएको ए खुसी भए यो तोरी मार भन्छ, तोरी मार भन्छ, मान्छे चाहिन्छ धेरै, मान्छे खोज्नु त म तोरी मारिदिन्छु भन्दै थियो। म विचार गर्छु गाईहरू चाहिँ भेटाएँ भने मात्रै मार्नु भनेर मरेर त खलखुल मारेर गएछ। छैन हौ, मान्छे भेटिँदैन।
ए अँ।
बल्ल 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 त्यहाँ साथीभाइ गर्दा 16 जना भेटाएँ। ती 16 जनाले बेलुका यतिखेर अझै भरिभरि छाडेको, बिहान भुकभुके उज्यालो हुँदाखेरि मात्रै केलाइसक्यौँ। यहाँको धान जस्तो जाली हान्ने 4 जना, अरू बताउने गरेर बताइसक्यौँ तोरी।
तोरी? अँ।
अनि बताइसकेर बोरा ल्याएँ पत्थर दोकानबाट, त्यहाँबाट बोरामा उठाउँ भनेको भ्याइएन, बोरामा उठाउनु पानी आउनु आँट्यो। तिनले उकाउँदै डङ्की डङ सिकुवामा फालेको फालेकै गर्दाखेरि पनि फालिसक्यौँ पनि, एक दिन दुई दिन चाहिँ भिजेर बिग्रियो। फालिसक्यौँ अनि मात्रै बोरामा उठायौँ। सिकुवा चाहिँ फराक थियो है। अनि पछि भुरे भन्ने एउटा मारवाडी थियो, त्यसकोमा बेच्न भनेर लगेको, भावै दिँदैन हौ कि मुनिम भन्छन् उनीहरूले, ऊ त कहाँ जान्छ जान्छ, छैन भाउ दिँदैन। स्याम्पल यति लिएर गएको थिएँ, 30 रुपियाँभन्दा उँभो दिँदैन मनको। अनि बस्दै थिएँ, यत्रो भुँडी गरेका हल्का हल्का मोटा मोटा मान्छे गाडी सडक लिएर गए है। गए, उसले 30 रुपियाँभन्दा उँभो नदिएको तोरी उनीहरूले लाँदा चाहिँ 40 रुपियाँ दिने भए। त्यही 40मा राख्नु त भन्दा पनि नराख्ने, 30भन्दा उँभो नदिने। अनि ती मान्छेलाई त त्यो स्याम्पल लगेको देखाएको, यस्तै छ भन्यो, यस्तै छ सबै भन्यो। यस्तै छ भने 80 रुपियाँ दिन्छु भन्यो। ल यस्तै छ, कति छ? 35 बोरा छ, आधापट्टि बोरामा सिलाइ गरेको। भने कहाँ छ घर? पर छ भन्यो। अनि उनीहरूको साइकलमा गएको छन्। अब घर देखाएको छैन, बाटो देखाउनु तिमीहरू, मेरो साइकल चाहिँ सिधा जानु पऱ्यो, यहाँबाट छापाखुवा जानु, छापाखुवा चारालीबाट तल जानु र दोकानबाट एउटा ठुलो दोकान आउँछ, त्यसमा यता आउने बाटो छ, त्यो लिएर मेरी गाउँ आउनु, मेरी गाउँबाट सिधै बाटो आउँदाखेरि भेटिन्छ भने। होइन भन्यो। बलियो रहेछन् उनीहरू। त्यो साइकल त एउटै हातले टिपेर माथि राख्यो सडकमा, यहाँ आइज भन्यो। अन्त अगाडि ड्राइभरको छेउमा बसेँ, बाटो देखाउनु पऱ्यो नि। घरमा ल्याएँ, नभन्दै 80 रुपियाँ दियो। रम्बा लाउँदो रहेछ बोरा खतखती, बोरा नफुकाऊ, नयाँ बोरा नचलाएको बोरा म दिन्छु, यो बोरैसँग लाने भन्यो। लु भइगयो भने गन्ती गरेर बोरा दियो, बोराको बोरा आइहाल्यो। अनि 80 रुपियाँ दियो।
कतिलाई 80 रुपियाँ?
मनको।
कति अनि कति मन भयो?
जम्मा 35 बोरा थियो। त्यति हो तोरीले पैसा कमाएको मैले। त्योभन्दा अगाडि पछाडि त्यति तोरी मैले कहिले पनि बेचिनँ।
35 बोरा बेच्यो।
तर कमाएँ त्यहाँदेखि त खोला त्यो हाम्रो छुबेले खाए, मरेर पनि गए।
तपाईँले होइन किन हो बडाले तपाईँलाई त्यो जग्गा दिएन र
म यहाँ त कहाँ थियो र, यतातिर म आउँदा एकल गोरु दुईवटा गाई बाख्रा दिएको थियो, त्योहरू भात खाने धान बेचेर आएको।
यता?
यहाँ आएर ढ्याङ्ग्रेमा बसेँ एक वर्ष। अलि मुगु पैसा थिएन, थोरै थियो। अनि यहाँ सस्तो खोज्न आएको, भाँडीझरीले खोलाइ त त्यतिखेर म आउँदा 300 रुपियाँ बिघा नमरी पाउँदो रहेछ। अब आफूलाई के थाहा, आफ्नो मान्छेको भर परेको 8000 रुपियाँ खपै खाएँ यसमा, भरे एक बिघा मात्रै रहेछ माटो।
300 रुपियाँ बिघामा पाउने।
त्यस बेला त यो अगाडिमै त्यो कलिले घर मुनितिर आउँदा 300 बिघा पाउँदो रहेछ त्यस बेला, जानिएन नि, त्यसो हुँदो रहेछ, जानिँदैन आफ्नो
अनि तपाईँको कति थियो पहिला यहाँ जग्गा चाहिँ?
मेरो।
कति बिघा?
यहाँ कहाँ बिघा त थियो र, एक बिघा 7 कट्ठा होला हौ यो, एक बिघा 7 कट्ठा थियो। यो 6 कट्ठा त पछि मैले किनेको। पछि बुढी मान्छे बिमारी भएर ऋण लाग्यो धेरै, म 4 कट्ठा माटो बेचेँ चौनी बुढोलाई, त्यो पनि उकास्ने हिसाबले बेचेको मेरो लागे। अब उकास्नु सकिएन। त्यसो गर्दा गर्दै छोरी बिमारी भएर त्यस्तै त्यतै खर्च गरिदियो। अहिले पनि त्यो त बिमारी भइरहन्थ्यो बेला बेलै। देशमा जन्मिएको मूल परेछ कि, मूल परेर जन्मिन्छ, खर्च गरेको गरेको
अनि खाजा खाइसक्नुभयो?
है।
खाजा खाइसक्नुभयो चिया?
त्यहाँ त मैले पर आए घरमै खाएर आएको, दाइ छोराको घरमा।
ए ए
त्यो पाइखाना भत्किने पऱ्यो उनीहरूको। अनि अस्थायी एक महिना 2 महिनालाई पाइखाना बनाइदिनु भ्याइन भनेर गएको, यति यति त खुन्नै पऱ्यो। अहिले वरिपरि भेजा काटेर बेरा पनि चाहियो, अनि बस्ने ठाउँ पनि बनाउनै पऱ्यो। अझै 2 दिन लाग्छ मलाई।
कत्रो घर पो बनाउँदैछ त्यहाँ हाम्रो उसले त।
घर खोइ ठुलै बनाउने जस्तो छ हौ।
ए
अझै फलाम बुन्दैछन्, कतिवटा चारवटा, चारवटा आठवटा, नौवटा, कति त खाँबा उभ्याइसक्यो, बुन्दैछन् अझै।
बडा म पनि यसो घुम्दै घुम्दै आएको, भरे भोलि फेरि आउँछु गफ गर्नु ल।
ल ल म अहिले
म यसो पर त्यहाँ घर बनाउँदैछ, कसको घर बनाउँदैछ क्या, त्यो पनि हेर्दै जानु पऱ्यो।
म त मकै छर्दा माटो उभायो, अब त जोतेर छर्दा। कति यहाँ तपाईँको
मेरो कहाँ हो त हो, म त खेती मात्रै गर्ने सा जेठी सासूहरूको नि।
हो? ए उनीहरूको हो?
आमा ससुरालीहरूले, ससुराली सासूहरूको ऊ छोरीको क्या उता।
ए बेचेको भनेको सुन्थेँ र सोधेको नि।
बेचेको त हो, उहाँहरूलाई चाहिँ बेचेको।
ए
अनि म त यसो अब यो बर्खा बर्खामा चाहिँ धान यसो भात खानु मिल्छ नि त, अनि परालको लागि हो यहाँ बडा गरेको।
ए कतिवटा छन् गाई?
गाई त पाल्नु छोड्यौँ बडा हामीले त।
हो?
एउटा राँगा छ, एउटा राँगा छ।
ए राँगाले त पराल त निकै खान्छ नि।
मल धन्न त्यसले पुऱ्याउँछ नि हौ। यो पछाडि चाहिँ अब म हाम्रो माथि सारी नानीहरूको खेती गर्छु, अनि अध्या गरिन्छ। यसो फल्छ, राम्रै हुँदो रहेछ। एक्सर्साइज चाहिँ हुन्छ अरू नभए पनि, किनभने त्यसो भन्दा पनि मैले चाहिँ परालको लागि यसो सोचेको योचोटि, नभए पराल बिजोग हुन्थ्यो हाम्रोमा। दुईवटा कुन्यु छ, अनि दुईवटा कुन्यु छ पराल ज्या पनि आफ्नै घरको उत्पादनको लेख त। अनि यो साल पनि त्यसो पनि बर्खा चाहिँ नरोप्ने, एकैचोटि असारमा मात्र रोप्ने, किनभने अध्या हो, ठेक्का होइन, ठेक्का नभए सजिलै हुन्छ। अनि त्यस्तो छ। यहाँ आएपछि यसरी नौले काकाहरूले चाहिँ यसरी आगो लागेको छ यहाँ, यसरी पराल थियो, पराल सबै जलाइदिनु भएछ। त्यो वातावरण हिसाबले चाहिँ ठिक होइन, तर पनि अब के भन्नु, कहिलेकाहीँ त्यो भनेको अलिकति यसरी लाउनु भएको छ है। यो चाहिँ यहाँ नयाँ बाटो ट्र्याक हो, अनि यहाँ गर्दैछ। काका सेवारो है। होइन नि, कसले घर बनाउन आँटेको?
तामाङ तल।
ए हो र, कहिलेदेखि सुरु गर्ने रहेछ? ए एकासाथै यता सुरु गर्ने?
अरे
होइन, अनि पराल के गर्नुभएको यो?
होइन, अनि चाहिँ के हो?
होइन बिक्री हुन्थेन? होइन कस्तो राम्रो थियो पराल चाहिँ?
त्यो सबै त्यो सुतेको कुहिएको थियो।
ए त्यसले गर्दा चाहिँ अब त होइन टाढो भयो, नभए त म मलको लागि लान्थेँ कि।
हेऱ्यो मान्छे सबै उयो भयो।
होइन, अनि शेरबहादुर साहब पनि आउनु भएको रहेछ होइन?
आएको
अघि फोनमा बोलेको थिएँ म।
आएको
यहाँसम्म तपाईँहरूको यो बाटो आउँछ
बाटो यो यहाँदेखि उता किता नै भयो नि, अनि यो यहाँदेखि यता बाटो।
यस्तो? ए त्यही त। ए यो को कसको पऱ्यो?
यो तिन कट्ठा हाम्रो छोरीहरूको पऱ्यो। यो तिनसिटियाको यो लामिछाने भोलाको त्यो तुम्बाको छोरा काइँलाले लिएको छ। अनि यो दुईजना त पुलिस,
ए
एउटा इलामको, एउटा ताप्लेजुङको, अनि
ए ताप्लेजुङ के थरी परेछ हौ लिम्बू?
त्यो के थरी लिम्बू पो भन्छ।
ए ए ए र यो चाहिँ नयाँ हाम्रो बस्तीहरू यहाँ हुँदैछ, विकास हुँदैछ। हौ कुङ्बा सेवारो, म त भ्लग हान्दै हिँडेको नि। होइन उता। अनि यो घर कसले बनाउन आँटेको रे?
तल ऊ हाम्रो मटे तामाङ छ नि,
ए तल त्यो फोटो खिच्ने नि भाइ।
उसको दाइको छोरा हो हाम्रो।
होइन उहाँ तल
ए ऊ यहाँ तल नौसिदेको।
ड्राइभर होइन, ड्राइभरको तल भतिजो हो
कसको छोरा अरे भाइ?
त्यो त वीरबहादुरको। ए ए ए कति हो भाइको जग्गा यहाँ? यस यतिसम्म हो कति हो?
यो
ए मिलाएर बनाउनु भएछ, खुसी लाग्यो।
डेढ कट्ठा लिएको राम्रो थियो।
मिलाएर कसरी लियो भने नि, अब यो घर बनायो भने नि ठिक्क हो, यही तरिकाले हो नि।
कुन खालको बनाउनु हुने घर चाहिँ?
5 कोठाको।
ए एल आकार लिने हो। तर के यस्तो गर्छ, म चाहिँ जग्गा चाहिँ अब यस्तो उत्तर फर्केको चाहिँ म चाहिँ जीवनै किन्ने
अब तपाईँहरूले अब किनिहाल्नु भयो।
छैन। त्यो कहाँ छ हाम्रो?
तपाईँले के किन किन्नु पर्यो?
होइन, त्यो किन्नै पर्यो भने चाहिँ किनभने नि दक्षिणबाट उत्तरबाट दक्षिण फर्केको राम्रो हुँदो रहेछ क्या, घामहरूको उहरू होइन। तर तपाईँहरूको घर चाहिँ मैले माने हो, मिहिनेत गरेको। त्यो कस्तो पिसफुल। म त अस्ति एकचोटि छ्यास्सै अस्ति साउनी सङ्क्रान्तिको दिन पुगेको थिएँ कि होइन, अघिल्लो दिन म त छिरेको थिएँ नि तपाईँको किचन यता बनाउनु भएको रहेछ। म त कति सफा चटका।
बाबाले नै गर्छ, आमाले पनि अलिअलि गर्छ, बुवाले गर्छ।
हजुर,
बुवाले हो सबै गर्ने, आमाले त अलिअलि।
त्यो खासीको तपाईँको यतापट्टिको किचन भएको तपाईँको घर कि कस्तो हो?
अब हेरौँ, दाजुभाइ नै बस्ने भन्ने छ पछि अब।
होइन भएन, मतलब हो अहिले इन्भेस्टको हिसाबले चाहिँ तपाईँको तर दामी छ हौ त्यो घरहरू एकदम। म पनि सार्नु खोजिरहेको छु।
होइन, पैसा छैन, सानो सानो यसो टुक्रा अलिअलि अलिअलि गर्दै कहाँ एकै हुन्छ क्या।
म नि यता सार्नु खोज्दैछु।
घरमा धेरै लगानी नगर्नु है, थाहा छ नि त, हुन त तपाईँ बाठो मान्छे होइन,
होइन होइन, त्यो हो त हो कि यस्तो
तर आवश्यक चाहिँ पर्दै जाँदो रहेछ आवश्यकता फेरि।
मैले घरमा चाहिँ किन लगानी गर्नु पर्यो?
अनि तपाईँको त त्यो घर अब त्यही मूल घरमा त्यही घरमै बसेको हुन्छ।
अहिले बस्यौँ बस्दा हुन्छ कि। म त्यस्तो हो, त्यो हाम्रो घर छेउमा त्यो कुखुरै कुखुरा छ कि एक नम्बरमा घरै फोहोरै फोहोर हुन्छ कि। अनि त्यहाँ आनन्द 40-41 वटा पुगिहाल्यो।
कता कता त?
यता हाम्रो बारीमा बिचमा बनाउने यस्तै हुन्छ।
ए आनन्द हो, यसो भने।
अहिले त यस्तै हुन्छ होइन, सिङ्गल क्या पिसमा बस्ने हो। म साह्रै भयो, त्यो भएर चाहिँ म त्यहाँ नगर्नु पऱ्यो, यता घर बनाउनु पऱ्यो क्या। त्यो मेरो त रहर।
हो।